Subba Digital, enjoy with us.
म त यति सजिलै छुटिने तयार छैन। हामी त्यति सजिलै एक भएको पनि थिएनौँ। अब ऊ तयार छ भने म पनि तयार छु।
छुट्छ कि साथ, टुट्छ कि नाता, तिम्रो मेरो अब त।
कस्तो है, माया गर्नको लागि दुवैजनाको सहमति चाहिने, डिभोर्स गर्नको लागि एकजनाको मनरीति पुग्ने।
छुट्छ कि साथ, टुट्छ कि नाता, तिम्रो मेरो अब त। एक पल पनि सक्दिन बाँच्न, एक पल पनि सक्दिन बाँच्न, छुटिएर तिमीबाट, छुटिएर तिमीबाट। छुट्छ कि साथ, टुट्छ कि नाता, तिम्रो मेरो अब त। खुसी जति देख्न पाए बुझ्थ्यौ होला परेलीका भाकाहरू। हो, देख्न पाए बुझ्थ्यौ होला परेलीका भाकाहरू। तिमीलाई भेटौँ भन्छु, तिमीलाई भेटौँ भन्छु, बाटो छेक्छन् आँखाहरू, बाटो छेक्छन् आँखाहरू। छुट्छ कि साथ, टुट्छ कि नाता, तिम्रो मेरो अब त। एक पल पनि सक्दिन बाँच्न, एक पल पनि सक्दिन बाँच्न, छुटिएर तिमीबाट।
कि साथ टुट्छ कि नाता तिम्रो मेरो अब त।
एक अन्तिमचोटि म तपाईँहरूलाई मौका दिन चाहन्छु। कुरो बुझ्नुभयो? तपाईँहरू दुवैजना बाहिर जानुहोस्, कुरा गर्नुहोस्, अनि तपाईँ पनि सुन्नुहोस् उसको कुरा। कुरो बुझ्नुभयो?
म अब तिमीलाई कसरी सम्झाउँ? मलाई डर लागेको थियो, तिमी सरकारी जागिरेको छोरी, म काम नगर्ने। मैले बोल्नुहुन्थेन, अलि धेरै समय झुट बोलेँ। डर थियो तिमीलाई गुमाउँछु भन्ने मलाई। भन। ठिकै छ, अब धेरै दुःख दिन्न। मैले बोलेर तिमीलाई केही असर गर्दैन भने मैले बोलिराख्नुको कुनै अर्थ छैन, बाँच्नुको पनि कुनै अर्थ छैन। मेरो भाग्य नै यही रहेछ। केही समय हो भने मैले तिमीसँग बिताउने मौका पाएँ।
म बिना एक्लै बस्न सक्नुहुन्छ?
थाहा छैन, त्यो पनि सिकौँला।
मलाई माया गर्नुहुन्छ?
गर्छु, र यो कुरामा म कसम खाँदिनँ रहन्छु। मैले धेरै कुरामा झुट बोलेँ होला, तर तिमीलाई माया गर्छु भनेर कहिले पनि ढाँटिनँ।
म कसरी विश्वास गरौँ?
ठिक छ, विश्वास नगर्दा नै हुन्छ मलाई। मैले धेरै भरोसाहरू तोडिसकेको छु।
नराम्रो काम गर्नुभयो, मलाई भन्नु भएन। नराम्रो काम भन्ने कुरा पनि आएन। ठिकै थियो, कमसेकम मेरो मायाले त पछि सुध्रिनु भयो कि भन्ने कत्रो ठुलो आश गरेको थिएँ मैले। अब कुन विश्वासका साथ म तपाईँसँग घर फर्क्यौँ?
विश्वास बिना त सम्बन्धको कुनै पनि अर्थ हुँदैन। ठिकै छ, तिमीले मसँग जिन्दगी बिताउन सक्दैनौ भने मेरो एक्लो जिद्दीले पनि केही चल्दैन।
जिद्दी गर्नु न त,
के?
जिद्दी गर्नु न त, रोक्नु मलाई।
के भयो?
अझै कुरा सकेन तपाईँहरूको? छुट्टी नै मन छैन भने अदालतमा आएर किन रमिता देखाउनुहुन्छ? कुरो बुझ्नुभयो?
रन्जिता,
आए।
ढिलो भयो,
आज के नास्ता बनाउनु भयो?
भरे हेर न,
मलाई त खुवाइदिनु पर्छ।
खुवाउनु पनि।
अनि के भयो त? बुढाले बुढीलाई खुवाउनु हुँदैन?